हाम्रो लोकतन्त्रलाई संस्थागत गर्नको लागि हाम्रो प्रचारले पूर्ण रूपमा सहयोग पुर्याउने त्यस्तो खालको प्रचारलाई हामीले चाहिँ त्यो नाम दिएका चाहिँ हौँ। यसरी बुझिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहिँ चाहन्छु। र यो चुनावलाई स्वस्थ एकदम मर्यादित बनाउनको लागि हामीले एउटा उदाहरणीय रूपमा नै हामीले काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। म यो यसरी स्पष्ट पार्न चाहन्छु। अब उम्मेदवार हिजो हाम्रो जिल्ला कमिटीको बैठकमा उहाँ आउनुभयो। बैठकमा उहाँहरूले भनेका कुरा आजको मिडियामा आएको चाहिँ छ। हिजो साँझ मात्रै एबी न्युजको 9 बजेको कार्यक्रममा उहाँले आफ्नो सबै विचारहरू स्पष्ट पार्नुभएको छ र उहाँले स्पष्ट भन्नुभएको चाहिँ थियो, म हिजो काठमाडौँकी छोरी थिएँ तर अब म कास्कीकी छोरी भएर यो जिम्मेवारी वहन गर्दैछु भनेर। मलाई लाग्छ त्यो शब्द नै काफी छ। काम विशेषले उहाँ काठमाडौँ नगई नहुने भएको हुनाले हिजो नै उहाँ काठमाडौँ जानुभयो, भोलि उहाँ आउनुहुन्छ र 21 गतेको हामी उहाँलाई नै अगाडि लगाएर उहाँको उपस्थितिमा हामी हाम्रो नोमिनेसन चाहिँ भव्यताका साथ गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहिँ चाहन्छु। जहाँसम्म खर्चको कुरा गर्नुभएको छ, हाम्रो निर्वाचन आयोगले तोकिएको 25 लाख, 25 लाख पनि मलाई लाग्छ खर्च हुँदैन होला हाम्रो यो निर्वाचनमा। त्योभन्दा थोरै खर्चमा हामी यो चुनाव चाहिँ पुरा गर्ने र हाम्रा पार्टी सदस्यहरूले दिएको सहयोगबाट नै यो चुनाव चाहिँ सम्पन्न गर्ने हाम्रो आफ्नो लक्ष्य रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म एउटै परिवारको कुरा गर्नुभएको छ, परिवार त भिन्न भिन्न हो, एक खालको पारिवारिक सम्बन्धले मात्रै उहाँ चाहिँ त्यो परिवारमा जोडिनु भयो। बिद्या भट्टराईको परिवार काठमाडौँमा हो, रविनजीको परिवार कास्कीमा हो, होइन? अर्को कुरा भनेको त्यो एउटै परिवारको कुरा चाहिँ होइन। अब स्वाभाविक नेतृत्वमा सक्षम छन्, योग्य छन् भने अब तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो विश्वेश्वर प्रसाद कोइराला त्यही परिवारबाट प्रधानमन्त्री हुनुभयो, त्यसपछि गिरिजा प्रसाद कोइराला त्यही परिवारबाट प्रधानमन्त्री हुनुभयो, अब पछि चाहिँ लास्ट आवरमा सुशील कोइराला त्यही परिवारबाट हुनुभयो। योग्य र सक्षम व्यक्तिहरू सवाल परिवारको होइन, सवाल उहाँहरूको योग्यता, क्षमता, पार्टीमा काम गरेको निरन्तरतालाई पार्टीले गरेको मूल्याङ्कन नै मुख्य कुरा हो भन्ने हामीलाई लाग्छ। त्यसतर्फ नजोड्न हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब धेरै कुरा हामीले यहाँहरूलाई भन्नै पर्दैन, यहाँहरू विद्वान एकदम सक्षम पत्रकार साथीहरू नै यहाँ भएको हुनाले हाम्रो अपेक्षा के छ भने यो चुनावमा अब एउटा यो विशेष परिस्थितिले यो चुनाव भएको हुनाले यहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण त विगतमा छँदैछ, यसलाई अझै नेपालमै एउटा उदाहरणीय चाहिँ पत्रकारहरूको तर्फबाट खेलिएको भूमिका यो चुनावमा कास्कीमा यस्तो मोडल थियो है भनेर यस एक खालको अन्तर्राष्ट्रिय जगतमा पनि त्यो चाहिँ छाप चाहिँ छोड्न यहाँहरू सफल हुनेछ भन्ने हामीलाई एकदम पूर्ण रूपमा विश्वास छ। अरू केही साथीहरूको कुराहरू छ भने भन्न सक्नुहुनेछ। अब हामीले सबै यो चुनावलाई हामीले विगतको बर्दियाको चुनावको पनि एक खालको अनुभव हामीले चाहिँ सिक्यौँ। त्योबाट सिकेर हामीले यो चुनावमा हामीले के केन्द्रित गरेका चाहिँ छौँ भने हरेक वार्डमा हाम्रो कार्यालयको टिम र त्यो साथसाथै कास्की जिल्लामा चाहिँ भूगोल भएका केन्द्रीय कमिटीका सदस्यहरूलाई नै हामीले त्यहाँ खटाएका चाहिँ छौँ। उहाँहरूले सबै कुरा त्यहाँ गर्नुहुन्न, उहाँहरूले वैचारिक, साङ्गठनिक र एक खालको योजनाको काममा उहाँहरूले सहयोग गर्नुहुन्छ। अरू बाँकी काम भनेको सम्बन्धित वाडाको पार्टी अध्यक्षको नेतृत्वमा नै चुनाव परिचालन कमिटी हुन्छ र वाडाबाट टोल, टोलबाट घर घरसम्म हाम्रो चुनावको अभियानलाई चाहिँ पुर्याउने हाम्रो आफ्नो लक्ष्य रहेको छ। मैले बर्दियाको कुरा के भनेको भने अब देशभरिकै मान्छे चुनाव प्रचार गर्न गयो, त्यहाँको स्थानीय मान्छेलाई चिन्नु नै छैन, जान्नु पनि छैन, त्यो भाषा बुझ्नु पनि छैन, त्यो तरिका चाहिँ यहाँ अवलम्बन नदोहोरियोस् भनेर त्योबाट पनि हामी सजग छौँ। तसर्थ कास्की जिल्लाको क्षेत्र नम्बर 2 को महानगरको 11वटा वार्डमा मतदाता भएका हाम्रा पार्टीका नेता कार्यकर्ताहरूले सम्बन्धित ठाउँमा बढीभन्दा बढी खटनपटन गर्नुहुनेछ। अब यसलाई सद्भाव राख्ने, सहयोग गर्ने, आएर हामीलाई हौसला प्रदान गर्न त संसारभरका जोसुकै न्यायप्रेमी, एक खालको कम्युनिस्टहरूलाई चाहिँ माया गर्ने देशभक्तहरू जो कसैले पनि सहयोग गर्न सक्नुहुन्छ, त्यसको लागि हामी सबैलाई अनुरोध र अपिल गरिसकेको कुरा पनि जानकारी गराउन चाहिँ चाहन्छौँ। र त्यसको साथसाथै हाम्रो अपेक्षा के छ भने हामीले प्रदेश कमिटीलाई अनुरोध गरेका चाहिँ छौँ, कास्की जिल्लामा रहनु भएको सबैभन्दा माथिल्लो पार्टीको पदमा रहनु भएको कमरेडको नेतृत्वमा एउटा त्यो खालको चाहिँ हाइकमान्ड बनोस् जसले हामीलाई निरन्तर सहयोग गरोस्। हामीले त्यो अपेक्षा गरेका चाहिँ छौँ, मलाई लाग्छ त्यो हुन्छ। र त्यसको साथसाथै र अहिले मलाई भर्खरै हाम्रो केन्द्रीय कमिटीका सदस्य कास्की जिल्लाका सह इन्चार्ज कमरेडले भनिसक्नु भएको छ, उहाँहरूले बिहानै त्यो निर्णय गरिसक्नु भएको छ। कमरेड खगराज अधिकारी जो हाम्रो पार्टीको आदरणीय नेता हुनुहुन्छ र हाम्रो प्रदेश कमिटीको सह इन्चार्ज हुनुहुन्छ र त्यसको साथसाथै वर्तमान माननीय सभासद हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा हाम्रो कास्की जिल्लामा रहनुभएका सबै केन्द्रीय सदस्यहरू त्यहाँ रहने गरेर, प्रदेश कमिटीका सदस्यहरू त्यहाँ रहने गरेर, प्रदेश कमिटीका सचिवालयका साथीहरू त्यहाँ रहने गरेर एउटा हाई कमान्ड बन्नेछ। त्यसले चाहिँ हामीलाई यो चुनावमा अझै धेरै नजिकबाट हामीलाई केन्द्रदेखि तलसम्मको कुराहरू जोड्ने काम उहाँहरूले गर्नुहुनेछ। त्यस्तै गरेर हाम्रो कार्यालयको चाहिँ हाई कमान्ड चाहिँ हाम्रो पार्टी चाहिँ जिल्ला कमिटीको इन्चार्ज कमरेडले जो हाम्रो कार्यालयको टिम छ त्यहाँ रहेका केन्द्रीय सदस्यहरू हुनुहुन्छ, त्यो लगायतका साथीहरूको त्यसको चाहिँ कार्यालयको चाहिँ हाई कमान्ड चाहिँ हाम्रो इन्चार्ज कमरेडले गरिरहनु भएको छ भने 3246 जनाको हामी 23 गतेको यो कार्यक्रममा हाम्रो घोषणा गर्ने योजना चाहिँ छ। हाम्रो मूल चुनाव चाहिँ परिचालन कमिटी बनाइएको छ, त्यसको नेतृत्व स्वयं म आफैले त्यसको नेतृत्व चाहिँ गरेको छु। यसरी हामीले तलको वाडा टोलबाट केन्द्रसम्मको पार्टीको सबै नेता कमरेडहरूलाई परिचालन गर्ने त्यो चाहिँ व्यवस्थापन हामीले यसरी गरेको कुरा पनि यहाँ उपस्थित हाम्रो सम्मानित सबै आदरणीय पत्रकार मित्रहरूलाई म जानकारी गराउन चाहन्छु।
मेरो एउटा कुरा छ।
हजुर,
यहाँले भन्नुभयो हामी निर्वाचन आयोगले दिएको 25 लाख जुन खर्च सीमा छ त्यो भित्र बसेर नै हामी चाहिँ यो पुरा गर्छौँ, निर्वाचन सम्पन्न गर्छौँ भनेर भन्नुभयो। यो सामान्य हिसाब गर्दा पनि तपाईँहरूको 2641 जना जुन निर्वाचन परिचालन कमिटीभित्र हुनुहुन्छ, दिनको 100 रुपियाँको भात खाँदा पनि तपाईँको एक दिनमा 2,64,000 रुपियाँ खर्च आउँदो रहेछ। 24 दिन 25 दिन खर्च गर्दाखेरि करिब करिब 66 लाखभन्दा बढी खर्च आउँदो रहेछ। एउटा भात खाँदा मात्रै पनि यति धेरै खर्च हुन्छ भने 25 लाख रुपियाँभित्र कसरी निर्वाचन परिचालन हुन्छ, कसरी सम्पन्न हुन्छ, यसको अलिकति जानकारी गराइदिनु।
होइन, यो मेरो एउटा यो मनोनयन दर्ता गर्न जाँदा तपाईँहरू कति सङ्ख्या हुन्छ?
एकछिन एकछिन सबै एकछिन सुनौ है, फेरि यहाँ पत्रकारहरू बोलिरहँदा हजुर नवराजी बोल्दै हुनुहुन्छ।
मनोनयन दर्ता गर्न जाँदा तपाईँहरू कति कति ठुलो सङ्ख्या जान्छ र शीर्ष तहको नेता कोही आउनुहुन्छ कि के छ?
हस्, ठिक छ। यो खर्चको कुरा म तपाईँहरूलाई फेरि पनि विश्वास दिलाउन चाहन्छु, 25 लाख पनि हाम्रो खर्च हुँदैन। अब जनता आफैले स्वयं अब आफ्नो लागि आफैले खर्च गर्दै जानुहुन्छ, त्यो हिसाब त हामी राख्दैनौँ। हाम्रो भनेको निर्वाचन आयोगले तोकेको इभन यो सबै पर्चा, पम्पलेट, पोस्टर जे तोकेको छ नि, अब त्यो मात्रैमा चाहिँ हाम्रो खर्च सीमित हुन्छ। अब अरू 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 स्वयं चाहिँ हामीले सबै पार्टी सदस्य नेता कार्यकर्तालाई के भनेका चाहिँ छौँ भने त्यो जसरी तपाईँहरू आफ्नो काममा लाग्नुहुन्छ त्यो आफ्नो काम आफै गर्ने, आफ्नो काम आफै गर्ने भनेको आफ्नो खर्च आफै गर्ने, त्यो पार्टीले खर्च दिएर सबै गर्दैन। अब जनता स्वयं आफैले जनताले नै त्यो स्वतःस्फूर्त रूपमा आफू आफूले काम गर्दै गरेको खर्च त हाम्रो यो चाहिँ अफिसियली खर्चमा जोडिँदैन। त्यसो भएर म तपाईँहरूलाई फेरि पनि विश्वास दिलाउन चाहन्छु र हाम्रो आर्थिक समितिले हामीले प्रश्न के भनेका चाहिँ छौँ भने हाम्रो सबै बिल भरपाई सब गरेर अडिट गरेर चुनाव सकिएको बढीमा 10 दिनभित्रमा सबै आम्दानी खर्चको विवरण यसरी नै अब आज यो साइमनमा अलि अटे जस्तो छैन, अलि साइमनको ठुलो हलमा नै तपाईँहरूलाई बोलाएर हामी जस्ताको तस्तै सबै अडिट रिपोर्टसहित त्यो आम्दानी खर्च दिने बताइदिने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको हुनाले त्यो।